यस्तो सरकारले पनि अभिव्यक्ति स्वतन्त्रतामै हस्तक्षेप गर्ने भनेको। तर त्यहाँभित्र मलाई एउटा कस्तो के लाग्छ भने यो अहिलेको रसुवाली कविलाई गिरफ्तार गर्ने प्रसङ्ग चाहिँ एक हिसाबले मलाई कस्तो लाग्यो भने यो अभिव्यक्ति स्वतन्त्रतासँग मात्र होइन कि राज्य सत्ताको जुन शासन प्रणाली छ त्यो मक्किएको हो भन्ने जस्तो मलाई लाग्छ कि सामान्य एउटा राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउने कुरा, सामान्य लेखकहरूलाई, साहित्यकारहरूलाई, पत्रकारहरूलाई समात्ने कुरा भनेको चाहिँ राज्य कमजोर हुँदै गइरहेछ। अब चाहिँ प्रतिरोधी आवाजहरू चाहिँ अलिक सशक्त हुनु जरुरी छ। अर्को शक्ति, अर्को एउटा विपरीत ध्रुव चाहिँ जन्मिन जरुरी छ भन्ने चाहिँ यो हामीलाई लेसन हो। हामी चाहिँ अब अहिले हेऱ्यो भने सरकार पछिल्लो 10 वर्षदेखि लगभग 63 पछाडि 10-12 वर्षदेखि कुनै पनि अलिक ठुल्ठुला आन्दोलनहरू हामी कहाँ भएको छैन। केही बिचमा मोहन वैद्य नेतृत्वको पार्टीले गर्ने गरेको थियो त्यो चुनावको आसपासमा, त्यसपछि विप्लवहरूले गर्न सुरु गर्ने लाग्दा प्रतिबन्ध भयो। यो कारण के भने हामी ठुला ठुला आन्दोलनको लागि हामी तयार नभएको हो कि, हामीले धक्का दिन नसकेको हो कि, त्यसको लागि चाहिँ अब चाहिँ रेडी हुने बेला भयो है। अब चाहिँ यो शासन प्रणालीको विरुद्धमै उठ्न सक्ने एउटा राजनीतिक शक्ति चाहिँ जरुरी भएको देखियो। किनकि यो मुद्दा अहिले हामीले सामान्य झिरपुट कुराहरूले मात्रै सम्बोधन हुने कुरा इस्यु होइन, यो रसुवाली कविको मात्रै इस्यु होइन, यो भनेको राजनीतिक पार्टी, राजनीतिक विचारधारामाथि प्रतिबन्ध लाउने कुरो त भयङ्कर कुरो हो। यसलाई त राजनीतिक शक्तिले मात्रै यसको यो ब्याक गर्न सक्छ भन्ने जस्तो मलाई लाग्छ।